कार्यक्रम म पनि डाक्टर।
डाक्टर ओम मूर्तिलाई स्वागत गर्न चाहन्छौँ। हजुर डाक्टर साहब, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
हजुर, अब यो कोरोनरी आर्टरी डिजिज हैन भनेको के हो? यो मुटुको कस्तो खालको समस्या हो डाक्टर साहब?
यो कोरोनरी आर्टरी डिजिज एउटा भनौँ न, हामी जुन हृदयघात भन्छौँ, त्यो हृदयघात र यो कोरोनरी आर्टरी डिजिज, हृदयघात कोरोनरी आर्टरी डिजिज नै हो।
ए हजुर।
अब जस्तो के हुन्छ भने अब मुटुलाई जसरी रगत सप्लाई भइराखेको हुन्छ कोरोनरी आर्टरीद्वारा। अब कोरोनरी आर्टरी हाम्रो मुटुमा दुईवटा हुन्छ, लेफ्टमा एउटा, राइटमा एउटा। लेफ्टतिरको बायाँतिरको मुटुको रक्तनली कोरोनरी आर्टरी दुईटामा डिभाइड गर्छ, लेफ्ट एन्टेरियर डिसेन्डिङ र सर्कमफ्लेक्स, र राइटमा right coronary artery. All together हामी तीनवटा कोरोनरी आर्टरी भन्ने चलन छ र एउटामा कसैको ब्लकेज हुनसक्छ, दुईटामा वा तिनटैमा हुनसक्छ।
हजुर।
एउटा जनमानसले लेम्यानमा यसलाई ब्लकेज भन्ने गर्छन् कि यो मुटुमा ब्लकेज छ भन्नाले। ब्लकेज भन्नाले यही मुटुको रक्तनलीमा साँघुरोपना हुनु हो। त्यो रक्तनली सपोज 100% क्लिन हुनु सामान्य हो भने त्यसमा 60% ब्लकेज हुनु भनेको 60% त्यो पुरिएको छ, 40%बाट मात्रै रगत गइरहेछ। 99% ब्लकेज भनेको 1%बाट रगत गइरहेछ तलतिर रक्तनलीमा र मुटुलाई सप्लाई भइरहेछ। 99% पुरिएको छ त्यो रक्तनली। त्यो पुरिएको कोलेस्ट्रोलको डिपोजिटको कारणले कोलेस्ट्रोल त्यही भित्तामा गएर पुरिन्छ, के बस्न थाल्छ र त्यो रक्तनलीको प्वाल चाहिँ साँघुरो हुँदै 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 घट्न थाल्छ।
हजुर। हजुर।
र जब बिरामीको 70% भन्दा बढी रक्तनली पुरिएको हुन्छ भन्नाले साँघुरो भइसकेको हुन्छ र 30%बाट मात्रै ब्लड जान थाल्छ, बल्ल उसलाई केही लक्षणहरू देखा पर्न सक्छ।
हजुर। हुन्छ।
भन्नाले 70% भन्दा कममा प्राय लक्षण देखा पर्दैन र 50% भन्दा कममा त हामी त्यसलाई इन्सिग्निफिकेन्ट कोरोनरी आर्टरी डिजिज भन्छौँ, जस्तो कि कुनै त्यसको धेरै मान्यता छैन।
हजुर। छैन।
तर त्यो पनि बढ्न सक्छ। कसैलाई 40% ब्लकेज आज देखियो भने पछि गएर त्यो 60, 70, 80 हुन सक्छ। तर समस्या उत्पन्न हुनको लागि 70% भन्दा बढी ब्लकेज हुनुपर्छ। अब विशेष गरेर यस्ता रोगीहरूमा बस्ने बेलामा केही समस्या हुँदैन, किनभने 30% जुन रगत सप्लाई भइरहेछ, त्यो बगिरहेछ त्यो ब्लक भएको आर्टरीबाट, त्यो 30% चाहिँ पर्याप्त हुन्छ मुटुको लागि।
हजुर।
तर जब तपाईँ कुनै गतिविधि गर्नुहुन्छ, जस्तै हिँड्नुहुन्छ वा एक्सर्साइज गर्नुहुन्छ, मर्निङ वाक गर्नुहुन्छ, भड्याङ चढ्नुहुन्छ, मुटुलाई सामान्य रेस्टभन्दा बढी रगत चाहिन्छ। सपोज रेस्टमा मुटुलाई 1 लिटर रगत चाहियो भने दौड्ने बेलामा 3 लिटर रगत चाहिन सक्छ। अब 3 गुणा रगतको सप्लाई त्यो ब्लक्ड भएको आर्टरीबाट पुरा हुँदैन। अब 30% मात्रै ब्लकेज के अरे रगत प्रवाह भइरहेछ, अब 3 गुणा बढी त्यसले सप्लाई गर्न सक्दैन। भन्नाले एउटा मुटु रोगी, ब्लकेज भएको रोगी विश्राम अवस्थामा उसलाई छाती दुख्दैन, जबसम्म 95% 99% ब्लकेज हुँदैन विश्राम अवस्थामा उसलाई गाह्रो हुँदैन। तर हिँड्न थाल्छ भने उसलाई छाती दुख्न सक्छ वा छातीको बिच भागमा भारीपना हुन सक्छ वा असजिलो हुन सक्छ।
हजुर। हजुर।
यसलाई एन्जाइना भनिन्छ। भन्नाले तपाईँ यदि उमेर 40 वर्षभन्दा बढी उमेर छ र तपाईँ हिँड्दाखेरि छाती भारी हुन्छ, छाती दुख्छ र विश्राम गर्दाखेरि फेरि त्यो 2-4 मिनटमा ठिक भइहाल्छ भने यो चाहिँ ब्लकेजको लक्षण हो। तर हामी कहाँ धेरै बिरामीहरू आउँछन् जसलाई छाती दुखेर यो ब्लकेज होला भन्ने डरले आउँछन्। तर हामी एकदम सिम्पल छुट्याउने तरिका यही छ, तपाईँ हिँड्दाखेरि एक्सर्साइज गर्दाखेरि छाती दुख्यो, छाती भारीपना भयो, पसिना आयो भने यसको मतलब यो ब्लकेजको कारणले हुनसक्छ। तर विश्राम अवस्थामा दुख्ने र काम गर्दाखेरि नदुख्ने जस्ट उल्टो पनि हुन्छ, तर त्यो चाहिँ मुटु रोगमा देखिँदैन।
हजुर।
मुटुको समस्या हुँदाखेरि तपाईँले हिँड्दाखेरि समस्या झन् बढ्नुपर्ने हो, घट्ने होइन। हजुर, त यही कोरोनरी आर्टरी डिजिज भनेको यही मुटुको रक्तनलीमा,
भनेपछि मुटुलाई चलाउने रक्तनली होइन त डाक्टर साहब?
हजुर हजुर, जस्तै मुटुले शरीरको विभिन्न भागमा रगत सप्लाई गर्छ अरू रक्तनली भएर, त्यसले मुटुलाई पनि जीवित र सामान्य रहनको लागि मुटुलाई पनि ब्लड चाहिन्छ र त्यो ब्लड जुन रक्तनली भएर आउँछ त्यसलाई कोरोनरी आर्टरी भनिन्छ।
पठाउँछ। आहा।
यदि यही कोरोनरी आर्टरी 100% ब्लक भयो अचानक भने हृदयघात हुने गर्छ र बिस्तारै ब्लकेज भयो भने त्यसलाई हामी भन्छौँ, त्यो यो यसले हिँड्दाखेरि समस्या देखाउँछ जसलाई एन्जाइना भनिन्छ।
हजुर। ब्लकेज। हजुर हजुर। भनेपछि यो जाँच चाहिँ कसरी गर्ने त डाक्टर साहब, के गर्यो भने थाहा हुन्छ मुटुका नसाहरू चाहिँ ब्लकेज?
अब यो हामीले बिरामीलाई मुटु लक्षणको आधारमा र रिस्क फ्याक्टर्सहरूको आधारमा, जस्तै यो ब्लकेज कुन कुन कारणले हुनसक्छ, जस्तै मधुमेह, उच्च रक्तचाप, उच्च कोलेस्ट्रोल, धुम्रपानको सेवन, परिवारमा कसैलाई हृदयघात भएको छ वा मुटुको ब्लकेज भएको छ वा बाइपास सर्जरी गरेको छ भने यस्ता बिरामीहरूमा ब्लकेज हुने सम्भावना बढी हुन्छ। र यस्ता बिरामीहरू विशेष गरेर 30-35 वर्षभन्दा माथिका बिरामीहरू जब ओपिडीमा आउनुहुन्छ कि मलाई छाती दुख्यो भनेर, हामी ब्लकेज हुन सक्छ भने पहिला छुट्याउन कोसिस गर्छौँ, जसको लागि केही जाँचहरू गर्नुपर्ने हुन्छ। र यो जाँच हामीले पहिला सामान्य जाँचबाट सुरु गर्छौँ, जस्तै इसिजी, सुगरको जाँच, कोलेस्ट्रोलको जाँच, मृगौलाको ब्लडको जाँच पहिला गर्छौँ। सँगसँगै इसिजी र एक्सरे पनि गर्छौँ र एकोकार्डियोग्राफी जाँच गरिन्छ। अब यो जाँचहरूमा अलिअलि हामीलाई केही आइडिया, एउटा अनुमान गर्न थाल्छौँ कि यो बिरामीलाई ब्लकेजको सम्भावना छ छैन। र यसपछि हामी अर्को एउटा टिएमटी जाँच गर्छौँ र टिएमटी जाँचले तपाईँलाई यसको बारेमा भन्छ। त्यसपछि जरुरी पर्यो भने एन्जिओग्राफी गर्नुपर्ने हुन्छ।
त्यसो भए टिएमटी जाँचको आवश्यकता र यसको महत्व अथवा कति हुनुपर्छ, कस्तो हुन्छ यो टिएमटी जाँच भनेको डाक्टर साहब?
हेर्नुहोस्, यस्तो छ, तपाईँले एउटा इसिजी गर्नुहुन्छ। इसिजी भनेको मुटुमा ब्लकेज हो कि होइन पत्ता लगाउने एकदम सजिलो र राम्रो उपाय हो, राम्रो जाँच हो भनौँ, सस्तो जाँच हो, सेफ जाँच हो। तर इसिजी विश्राम अवस्थामा मात्रै गरिन्छ। कसैले गर्नुभएको छ भने यो छातीमा सानो सानो इलेक्ट्रोडहरू राखेर अनि एउटा पेपरमा त्यसको भनौँ न त्यो मार्कहरू, ग्राफ आउने गर्छ, जसलाई हामी इसिजी भन्छौँ।
ग्राफ
र विशेष सिनेमामा पनि तपाईँ हेर्नुहुन्छ त्यो बिरामीहरू धड्कनहरू ढुक ढुक गरेको त्यो ग्राफ आउनेलाई इसिजी भन्छ।
मुटुको धड्कन देखाउँछ।
इसिजी विशेष गरेर हृदयघात हो कि होइन पत्ता लगाउन सजिलो हुन्छ, वा पहिला कसैलाई हृदयघात भइसकेको हो भने त्यो इसिजीबाट थाहा हुन सक्छ। सँगै इको जाँचबाट पनि पहिला हृदयघात भएको छ कि छैन त्यो पत्ता लगाउन मद्दत हुन्छ। तर विश्राम अवस्थामा मुटुमा सपोज कसैलाई 20% मात्रै ओपन छ, 80% ब्लकेज छ भने विश्राम अवस्थामा उसलाई केही लक्षण हुँदैन, उसको इसिजी पनि सामान्य आउँछ।
हजुर।
तर त्यो व्यक्तिलाई जब हामी एक्सर्साइज गराउँछौँ त्यो 20% खुल्ला बाटो रक्तनलीबाट उसलाई पुग्दैन, रगत पुग्दैन, किनभने दौडिने बेलामा उसलाई बढी रगत चाहिन्छ जुन 80% ब्लकेज भएको बिरामीमा त्यो पुग्न सक्दैन।
प्रतिशत। हजुर हजुर
अनि त्यस्तो बेलामा उसको इसिजीमा खराबी आउँछ।
हजुर।
भन्नाले टिएमटी भनेको जुन ट्रेडमिल हुन्छ जसमा हामीले एक्सर्साइज गर्छौँ, दौडिन्छौँ, यस्तै ट्रेडमिलमा बिरामीलाई दौडाइन्छ र दौडाउने बेलामै इसिजी गर्ने गरिन्छ। इसिजी आफै अटोमेटिक कनेक्ट गरिन्छ त्यो बेला, अनि इसिजी भइरहेको छ। लगभग 8-10 मिनटको यो टेस्ट हुन्छ जुन खाली पेटमा वा हल्का ब्रेकफास्ट गरेपछि गरिन्छ। र दौड्दाखेरि तपाईँको यदि ब्लकेज रहेछ भने दौड्ने बेलामा त्यो इसिजीमा खराबी देखिन्छ, फेरि जब रेस्ट गर्नुहुन्छ त्यो खराबी नर्मल भइहाल्छ। भन्नाले टिएमटीको जाँचले तपाईँमा ब्लकेज छ कि छैन यो कुरा बताउँछ। तर टिएमटी 100% कन्फर्मेटरी जाँच होइन, यो 60 देखि 70% केसमा मात्रै यसले भन्न सक्छ, राइट अर रङ भन्न सक्छ।
होइन। ए हजुर
भन्नाले यदि कुनै व्यक्तिमा टिएमटी पोजिटिभ देख्नु भनेको तपाईँमा ब्लकेजको सम्भावना छ, 70% सम्भावना छ भनौँ ब्लकेजको।
हजुर हजुर।
अनि टिएमटी नेगेटिभ देखियो भने तपाईँको ब्लकेजको सम्भावना छैन 60% ठाउँमा। भने यसको एकुरेसी 100% हुँदैन। हामीले टिएमटी पोजिटिभ भएको बिरामीमा एन्जिओग्राफी गर्छौँ, नर्मल आउँछ। टिएमटी नेगेटिभ भएको बिरामीमा एन्जिओग्राफी गर्छौँ, एबनर्मल आउन सक्छ।
हजुर।
भन्नाले यो टेस्टमा हामी पूर्ण रूपले भर पर्न सक्दैनौँ।
सक्दैन।
तर यो टेस्टमा पोजिटिभ आएछ भने ब्लकेज हुने सम्भावना धेरै हुन्छ र नेगेटिभ आएछ भने ब्लकेज नहुने सम्भावना धेरै हुन्छ। त्यसैले डक्टरले डिसाइड गर्छ कि पोजिटिभ वा नेगेटिभ आएपछि एन्जियोग्राफीमा जाने कि नजाने, त्यो फेरि बिरामीको अरू कुराहरूमा भर पर्छ।
हजुर। अब जनमानसमा चाहिँ एउटा के छ भने अब पोजिटिभ र नेगेटिभमा, नेगेटिभ भनेको नराम्रो, पोजिटिभ भनेको राम्रो हो।
हजुर, हो, यो चाहिँ बुझ्नु जरुरी हुन्छ।
हजुर हजुर। अब डाक्टर साहबले पोजिटिभ भयो भने नराम्रो भनिरहनु भएको छ होइन, यसमा कन्फ्युजन पनि धेरै छ बिरामीहरूमा।
हजुर हजुर, हो, एकदम एकदम हजुर।
भनेपछि पोजिटिभ भयो, टिएमटीमा पोजिटिभ भयो भने नराम्रो देखियो।
खराबी देखियो पोजिटिभ, हजुर।
भनेपछि यो टिएमटी पछि हामी सिटी स्क्यान पनि गर्नुपर्छ अथवा एन्जियोग्राफीको पनि केही भूमिका हुन्छ?
होइन, त्यही टिएमटीमा खराबी आयो भने वा टिएमटीको रिपोर्ट हामीलाई सही लागेन भने हामी एन्जिओग्राफी गर्न सक्छौँ।
के हो यो एन्जिओग्राफी?
अब एन्जिओग्राफी भनेको मुटुको रक्तनलीमा ब्लकेज छ कि छैन डाइरेक्ट हेर्ने प्रविधि हो। यसबाट के गरिन्छ भने एउटा विशेष प्रकारको तरल पदार्थ जसलाई कन्ट्रास्ट एजेन्ट भनिन्छ, त्यो तरल पदार्थ हामी मुटुको रक्तनलीमासम्म पुर्याउँछौँ र त्यो जब प्रवाह हुन्छ रक्तनलीभित्र त्यही बेलामा एक्सरे लिन्छ, फोटो लिन्छ त्यसको।
हजुर।
अनि त्यो रक्त प्रवाह हुने बेलामा कुनै ठाउँमा ब्लकेज छ भने त्यो ठाउँमा साँघुरो भएको र फेरि सामान्य ठाउँमा नर्मल त्यो राम्रो रक्त प्रवाह भएको देखिन सकिन्छ। त्यसैले यो एन्जिओग्राफी भनेको 100% कन्फर्मेटरी टेस्ट हो, ब्लकेज छ कि छैन। र हामी प्राय यस्तो कहिलेकाहीँ डायग्नोसिस कन्फ्युजन भयो भनेमा यो व्यक्तिमा मुटुमा ब्लकेज छ कि छैन, यो बिरामीलाई त्यो कन्फर्मै गर्नुपर्ने केसमा हामी त्यो गर्छौँ।
हजुर।
र यसमा त ब्लकेज छ, अब उपचारको आवश्यकता छ कि छैन भनेर पनि हामी एन्जिओग्राफी गर्छौँ। कहिलेकाहीँ धेरै बिरामीहरूले डाउटको आधारमा, हार्ट एट्याकको डाउट गरिएको आधारमा औषधि चलाइएको हुन्छ, वर्षौँदेखि औषधि खाइराखेका हुन्छन्।
हजुर। हजुर।
अनि मैले यहीँ अब मनमोहन कार्डियक सेन्टरमै त्यस्ता धेरै बिरामीको एन्जिओग्राफी हामीलाई लाग्छ कि होइन यसलाई हार्ट एट्याक भएको छैन होला भनेर इसिजीहरू हेरेर अनि त्यस्तोलाई एन्जिओग्राफी गर्छौँ, नर्मल आएको धेरै केसहरू छ र हामी सबै औषधि बन्द गरिदिन्छौँ त्यसपछि।
हजुर।
भन्नाले एन्जिओग्राफी टेस्टको आफ्नै महत्त्व छ, यसले रोगलाई 100% कन्फर्म छ कि छैन भन्न सक्छ।
भन्न सक्छ यसले चाहिँ एन्जिओग्राफी।
हजुर हजुर,
एन्जिओग्राफी पनि विभिन्न प्रकारले गर्न सकिन्छ।
यो दुई प्रकारले गर्न मिल्छ। एउटा सिटी स्क्यानबाट गर्न मिल्छ र अर्को चाहिँ हामीले हातबाट जुन गर्छौँ, हामीले त्यो तिघ्राको नलीबाट वा हातको नलीबाट एउटा विशेष किसिमको रबरको पाइप छिराएर, जसलाई क्याथेटर भनिन्छ, त्यो छिराएर अनि मुटुको प्वालनिर गएर त्यहाँ हामी औषधि बाहिरैबाट औषधि चाहिँ त्यहाँ सिरिन्जको माध्यमले पठाउँछौँ र त्यही कन्ट्रास्ट एजेन्टको फोटो लिने गरिन्छ, भिडियो, जसलाई हामीले एन्जिओग्राफी यो क्याथ ल्याब भन्ने क्याथेटराइजेसन ल्याबोरेटरी भन्ने विशेष प्रकारको एउटा मेसिन हुन्छ अनि त्यो मेसिनबाट मात्रै यसको पिक्चर लिन सकिन्छ।
हजुर।
यो सबै ठाउँमा एभाइलेबल हुँदैन, यो करोडौँ पर्ने मेसिन हो, त्यसले सर्टेन ठाउँहरूमा मात्रै र यसमा हाइली ट्रेन्ड डक्टरले मात्रै यो उपचार यो जाँच गर्ने गर्छन्।
मात्रै।